केही अर्जी गर्नु तपाईहरू, किनकि तपाईहरू भगवानको सबभन्दा ठुलो सेवक हो। बिना लोभ लालच बिना स्वार्थको जो भगवानको सेवा गर्छ त्यही नै सच्चा भक्त हुन्छ। बाँकी जुन व्यक्ति लोभ लालचले भगवानको सेवा गर्छ त्यो भक्त छैन, त्यो बिजनेसम्यान वाला कमिनीको लागि गरिरहेछ। भगवानको दरबारमा गएर तिमी अर्जी लगाउँछौ जो मलाई सोना चाँदी धन दौलत बेटाबेटी दिइदिनका लागि, यो अर्जी भगवान कहिले सुन्नु हुँदैन। भगवानसँग एउटै तिमीलाई माग्नु पर्छ कि भगवानको आशीर्वाद माग, भगवान मलाई बस आशीर्वाद दिइदिनु। अब भगवान जब स्वयं तँलाई आशीर्वाद दिइदिनुहुन्छ त कहीँ गिर्न सक्छौ? अब भगवान मात्र आशीर्वाद नै दिनुहुन्छ, बाँकी अरू केही होइन। सब आफ्नो कर्मको विधाता अनुसार तिमीलाई पाउँछ या हराउँछ। भगवानको शरणमा जब अर्जी लगाउन जान्छौ त त्यहाँबाट शान्ति माग, शान्ति शान्ति भगवानको हातमा फुल जस्तो बनेर हुन्छ, यो तुरन्त दिइदिनुहुन्छ। त भगवानसँग जहिले पनि तिमीहरू जाने त दुनियाँको अर्जी लिएर नजानु, आफ्नो घरको समस्या लिएर नजानु। यो मेरो कर्मको अनुसार हो, यो मेरो काम हो, भगवानको होइन। भगवानसँग यो दुईवटा शब्द जरुर माग्नु होला। एउटा सबभन्दा पहिला के? आशीर्वाद, दोस्रो शान्ति। यो दुईवटा भगवान मात्र दिनुहुन्छ, बाँकी अरू केही होइन। विधाता हामी धरतीमा आउनु अघि नै विधाता लेखिदिनुहुन्छ यो तेरो जीवनमा यो यो हुन्छ। बाँकी जब हामी धरतीमा आउँछौँ त जे हाम्रो विधाताले लेख्नु भएछ त्यो प्रक्रिया नि अनुसार हाम्रो जीवन चल्छ, चल्छ कि चल्दैन? यो कुरा याद राख्नु होला। अगर तेरो नसिबमा छ त चलेरै आउँछ, नसिबमा छैन त आएको पनि गइहाल्छ। त भगवानसँग अरू अर्जी लिएर मान्छे मोठ मन्दिरमा जान्छ अनि हजारौं योग गराउँछ, त्यो केही हुनेवाला छैन बाबु। भगवानसँग एउटै कुरा माग्नु, त्यसको नाम के हो? आशीर्वाद। अगर भगवान आशीर्वाद दिइदिनुहुन्छ त योभन्दा ठुलो केही छ संसारमा? भगवानको आशीर्वाद भन्दा ठुलो छ। भगवान तँलाई शान्ति दिइदिनुहुन्छ त योभन्दा ठुलो केही छ? केही छैन। जसरी कि तिमीहरूको एक झलक रामायणको कुरा बताइरहेछु। नल नील, त्रेतायुगमा नल नील कोही आम व्यक्ति होइन। जब श्री रामचन्द्रजी विष्णुजीको अवतार लिएर जब त्रेतायुगमा आउनुभयो, रावणको अन्त गर्न सुरु भयो, रावणको अन्त भयो, त्यो बेला तिमीहरू सब देवता मुन केही न केही रूपमा आउनुभयो धरतीमा श्री रामचन्द्रको साथ दिनका लागि। नल नील कोही आम व्यक्ति होइन, विश्वकर्मा भगवान हो। तब त्यो नदी छ भने के नदीको नाम हो? नदीको नाम हामीहरू सेता नदी कि के नै थियो, यसो टाटमा थियो। त्यसमा राख्दाखेरि राम लेखेर त्यो ढुङ्गा फाल्दाखेरि त्यो पुल बनिहाल्यो। आज पनि त्यो छ, बने कि बनेन? त्यो आम व्यक्ति होइन, त्यो विश्वकर्मा भगवानको अवतार हो। सब देवता मुन केही न केही रूपमा आयो, बुझ्यो? त भगवानको साथ दिएर तब रावणको अन्त भयो। रावणको अन्त यति आसान छैन। त नल नील जब त्यो पानीमा फालिरह्यो त्यो ढुङ्गा, त्यो पुल बनिहाल्थ्यो, ढुङ्गा तराइहाल्थ्यो। त भगवान पनि सोच्नुभयो एउटा म पनि ढुङ्गा यहाँ फाल्न र हेऱ्यो। त जब श्री रामचन्द्र एउटा ढुङ्गा उठाएर फाल्नुभयो नदीमा, त त्यो डुबिहाल्यो। फेरि एउटा अरू उठाएर जब फाल्नुभयो त्यो पनि डुबिहाल्यो। त नल नीललाई बोलाउनु भयो, अब भन्नुभयो बताऊ तिमीभन्दा म श्रेष्ठ छु, त म फालिरहेछु त डुबिहाल्छ, अब तिमीहरू फालिरहेछ त उगिरहेछ, किन?
त्यही बेला नल नील भन्यो, यो प्रभु तपाई जुन पनि व्यक्तिलाई फालिदिनुहुन्छ या जुन पनि वस्तुलाई फालिदिनुहुन्छ त्यसको मजाल छ यो संसारमा अगाडि बढिहाल्नका लागि? कसैको मजाल छ बढिहाल्नका लागि? त्यो ढुङ्गा तपाईको हातले छुटिरहेछ, तपाई फाल्नु भइरहेछ, त्यो मजाल छ यसको तपाईभन्दा अगाडि जानका लागि, तैर्नका लागि? अगर रामको हात से छुटेको कुरा त्यो तल नि खस्छ। अगर जसले त्यसको आशीर्वाद ले लिन्छ प्रभुको, त्यसको आबादै आबाद हुन्छ। यो संसारमा कोही छ अगर भगवानको जसलाई ढुङ्गाको पनि मजाल छैन जो त्यो तरिहाल्यो भन्नुभयो यही छ, यो तपाईँको जसलाई फालिदिनु भइरहेछ त्यो कोही उठ्नेवाला छैन, जति पनि ताकत लगाइले जे पनि गरेले तपाईँ जसलाई फालिदिनुहुन्छ त्यो कहिले पनि दुनियाँ आबाद हुन सक्दैन। तपाईँ जसलाई आशीर्वाद दिइदिनुहुन्छ त्यो त जीवनमा आबादै आबाद छ।